हाम्रो सरस्वती दिदी है, यहाँ चोक माथिल्लो चोकमा हुन्छ, यो विशाल चोक, माथिल्लो के चोक भन्छ, निर्मल चोक।
निर्मल।
अनि हामी चुनाव ताका भोट माग्दै आउँदाखेरि दिदी यस्तो भोक लागिरहेको बेलामा दिदीले यत्रो आरीमा चाउचाउ निकाल्नु भएको थियो क्या।
पालामा कि मेयर साहबको पालामा?
मेयर साहबलाई चुनाव जिताउनेमा।
मेयर साहबको पालामा।
अनि 20 दिन भयो हामी त अहिले घरमा भात पाक्दैन भन्थ्यो क्या।
खाने पाउँछु भनेर पो हिँडेको होला।
हाम्रो सरस्वती दिदी है, यहाँ चोक माथिल्लो चोकमा हुन्छ, यो विशाल चोक, माथिल्लो के चोक भन्छ, निर्मल चोक।
निर्मल।
अनि हामी चुनाव ताका भोट माग्दै आउँदाखेरि दिदी यस्तो भोक लागिरहेको बेलामा दिदीले यत्रो आरीमा चाउचाउ निकाल्नु भएको थियो क्या दोकानबाट है, दोकान छ सानो दिदीको चोकैमा। अनि त्यो चाउचाउले पनि धेरै साहस दिने कि। अब खाना चाहिँ हाम्रो त्यतिखेर अब खाना त्यति हुँदैन थियो नि त, खाना भ्याइँदैन पनि, फेरि खाना खाने हाम्रो त्यो पनि थिएन नि त, रुटिनमै थिएन क्या खासमा भन्ने हो भने।
खानै नभ्याइने।
घरैबाट खाने हो, के के हो जसले दिन्छ अब त्यतै खाँदै हिँड्ने, भोट माग्ने गरेर हिँड्दाखेरि के एउटा त्यो रमाइलो पल।
तपाईँहरूको पालामा कि मेयर साहबको पालामा?
मेयर साहबलाई चुनाव
मेयर साहबको पालामा।
ए, भनेपछि बहुत त्यति बेला भोक लागिराखेको थियो होइन?
जिताउनेमा अनि
हजुरले एक भाँडा चामल के अरे चाउचाउ झिक्दाखेरि त होइन कति सास आयो होला।
धेरै आनन्द आउने अनि
हामीले यहाँ
त्यतिखेर मेरो श्रीमान पनि हुनुहुन्थ्यो, चिन्नुहुन्छ होला।
ए चिन्छु।
कुरा गर्दाखेरि त यति हामी एक्साइटेड भइराखेका छौँ होइन?
अब थोरैजना सुन्नु त फेरि होइन दिदी, थोरैजना चुनाव अब धेरैजना पनि त्यस्तो धेरै मान्छे पनि हुँदैन थियो नि त।
त्यति बेलाकै पल हामीले पक्कै निकालेर देखाउने हो भने त झन् कस्तो।
तर एउटा चिज चाहिँ मैले एउटा कुरो के भने नि, आज तपाईँलाई एउटा म के कुरा भन्न चाहन्छु भने, मान्छेमा नि, मानिसमा 1% मान्छेमा मात्रै पनि चेतनाको साथमा सक्रियता आयो भने नि देश त नभनौँ कुनै पनि देश परिवर्तन हुने रहेछ क्या त्यो चाहिँ। किन भन्दाखेरि चाहिँ मान्छेलाई थाहा हुन्छ, अँ हो भन्छ, तर त्यो मान्छे सक्रिय हुँदैन नि त, हो किन भन्नुहोस् त। तर सक्रियता भयो भने चाहिँ त्यो मान्छे देशमा परिवर्तन ल्याउन सकिँदो रहेछ। एउटा धरानको एउटा उदाहरणको कुराहरू एउटा हामीले
जस्तो उहाँले चाहिँ त्यति बेला एक भाँडो चाउचाउ लिएर दिनु, अहिले धरानमा माहौलै अर्को छ, धरानलाई हेर्ने नजर अर्को छ होइन?
अनि हो अनि
होइन हो नि त होइन? हामी धरानभन्दा बाहिर कहीँ गयौँ भनेदेखि आहा धरानको आउनुभयो तपाईँहरू, त्यहाँ त यस्तो उस्तो होइन, तपाईँहरूको मेयर यस्तो भन्नुहुन्छ नि त होइन? अझ सायद तपाईँहरू जस्तो मन के अरे होइन जनताले उहाँलाई साथ नभएको भएदेखि।
डाउन टु अर्थ भन्छ क्या है। हामी भुइँ मान्छे हिसाबले होइन कार्यक्रमहरू सञ्चालन गर्दै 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 हिँड्थ्यौँ। अब बेला भएपछि बेलुका ठाउँ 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 यसो सानो होइन। अब अहिले हामी लागु पदार्थ दुर्व्यसनमा बरु यत्रो धेरै हुन्छ, त्यतिखेर हुँदैन थियो, पत्याउँदैन थियो नि त। तर मैले अहिले पनि के जोड्न चाहेँ भने अब चाहिँ अहिलेको समय त्यस्तो रहेको छैन। जहाँसम्म लाग्छ अब हामीलाई 84मा ठुलो परिवर्तन ल्याउन सक्छौँ। किनभने जुन चेतनाको विकासको स्तर छ त्यो धेरै माथि पुगेको छ। अब अझै 3 वर्ष बाँकी छ, त्यसले त झन् धेरै ठुलो छलाङ मार्छ जस्तो लाग्छ होइन दिदी। किनभने अहिले हामी धेरैजनाले खिसी टिप्री गर्छन्, यताउति ए त्यो यसो उसो भन्छ नि, ती सबैको पछाडि के छन् भन्दाखेरि उनीहरूको स्वार्थ परिपूर्ति नभएपछि अहिले उनीहरू खनिएको हो क्या। त्यस कारणले गर्दाखेरि अलिकति पनि हामी त विचलित भएको जस्तो लाग्दैन।
हजुर
किनभने हामी सुरुवातदेखि त्यो देख्दाखेरि के एउटा पललाई सम्झिँदाखेरि खासै केही फरकै पर्छ जस्तो लाग्दैन क्या।
दिदी, अनि त्यस्तो त्यो भोक लागेको कसरी थाहा पाउनु भयो र तपाईँले त्यो एक भाँडो चाउचाउ चाहिँ झिकेर चाहिँ दिनुभयो होइन? उहाँहरूको त मनकै कुरा मनकै हुन्छ नि, त्यो थाहा पाएर चाहिँ दिनुभएछ त तपाईँले। उहाँले त भन्नु त भएको थिएन।
होइन, मेरो श्रीमान पनि हुनुहुन्थ्यो कि, अनि हुनुहुन्थ्यो। अनि हामीले चाहिँ त्यहाँनिर जस हामी दुईजना भाइ जिष्णु भाइ र हामी दुईजना त्यहाँ खाजा खुवाउने अनि घुमेर आउने अनि त्यहाँ चिसो सिसो खुवाउने खाजा खुवाउने भनेर सल्लाह भएको थियो। अनि त्यही भएर अनि हामीले चाहिँ त्यहाँ तयार पाइराखेको थियौँ।
हजुर, तर उहाँले भन्नुभयो त्यति बेला यति त्यो भोक लागेको कुरा चाहिँ त्यति बेला त तपाईँहरूलाई त पक्कै भन्नु भएन होइन? आज उहाँले आज भन्दै हुनुहुन्छ नि त फेरि यति भोक लागिराखेको थियो होइन?
भन्नु भएन अनि बिचरा।
अब भोक कस्तो हुन्छ त होइन?
हजुर
भेट्दाखेरि ढुङ्गा माटै खाउँ जस्तो हुन्छ होइन?
ठाउँ
होइन, त्यस्तो अवस्थामा छ।
त्यो फेरि यस्तो क्या पार्टीहरूको त सुनिन्छ नि त, अब उनीहरू त यस्तो भेला गर्छ अनि त्यहाँबाट ए उनीहरू 15-20 दिनदेखि घरमा भात खाँदैनन् अरे, उनीहरू खालि पार्टीको खाएर हिँड्छन् अरे होइन, मासु भात खाएको खाएकै हिँडेको हिँडेकै भोट माग्नु गरेर हिँड्छ नि त। अब हाम्रो त त्यतिखेर के थियो भने अब यस्तै उहाँ दिदीहरू जस्तो अब उहाँहरू पनि जोडिनु भएको छ, जसले जे सक्यो, जसले जहाँ आफ्नो तर्फबाट जे सक्यो त्यो चिज दियो, त्यो चिज खाँदै होइन हिँड्दाखेरिको अर्कै क्या त्यो खालको हुन्छ नि। अनि उनीहरू त अब अलिक गऱ्यो अनि गयो, भेला भयो, फेरि त्यहाँ भेला भएर मासु भात खायो, फेरि हिँड्यो होइन। अनि मैले सुन्थेँ क्या 15-20 दिन भयो हामी त अहिले घरमा भात पाक्दैन भन्थ्यो क्या।
तपाईँहरू चाहिँ 15-20 दिनमा चाहिँ चाउचाउमै, तपाईँहरू चाहिँ
खाने पाउँछु भनेर पो हिँडेको होला।
हामी चाहिँ चाउचाउ बिस्कुट पानी होइन
चाउचाउ, त्यो पनि धन्न भेटेको
त्यही पनि भेटे खाने।
भेटे खाने हो, नभेटे छैन, त्यो पनि त्यस्तो हुने क्या।
क्या त्यो त।
त्यति मिठो भोक लागिरहेको बेला चाहिँ उहाँ दिदीले, दिदीको नाम चाहिँ
सरस्वती
यो विशाल चोकवासी हुनुहुन्छ तपाईँ?
होइन,
नौलो निर्मल छु।
नौ है।
निर्मल चोक, यहीदेखि माथिल्लो
हजुर
अरू बेला पनि तपाईँ आइराखेको हामी देख्छौँ।
आउँछौँ त। अस्ति नै हामी अनि उहाँ कहाँ पो पाइप के अरे उयो पाइप डढेको ठाउँमा भेटाएको
अँ अँ
यता हाम्रो समीर सरको कुरा जोडौँ न।
होइन
समीर सर के छ त नि अहिले त?
होइन, यहाँ सुन्नु न। अनि म अब चुनाव लड्दा पनि दिदीहरूले धेरै सहयोग गर्नुभएको छ हेर्नुहोस् है।
हजुर,
फेरि यसलाई हामीले कसरी पनि लिनुपर्छ भन्दा सफलता भन्ने चिज होइन खालि जितमा मात्रै हुँदैन हेर्नुहोस् है, हरेक हारको पछाडि सफलता लुकेको हुन्छ होइन। मलाई चाहिँ यति पनि विचलित लाग्दैन, मैले चाहिँ 4463 मत प्राप्त गरेँ, दिदीहरू जस्तो धेरैजनाले सहयोग पनि गर्नुभयो त्यो बेलामा होइन। अब हामी अहिले त्यतिखेर नयाँ नयाँ भर्खर भर्खर सुरु सुरुको अभियन्ताहरू थियौँ, धेरै आम नागरिकले अझ हामीलाई एउटा के आशा गरे अझ तपाईँहरू चाहिँ नि यहीँनिर गर्नुपर्छ भन्ने उहाँहरूको चाहना पनि होला नि त, त्यसरी पनि बुझ्छु क्या म चाहिँ फेरि। त्यो हिसाबले गर्दा पनि अब हामी अहिले सक्रियता साथ लागिरहेका छौँ। धरानका भ्रष्टाचार व्यतिथिको विरुद्धमा बोल्दाखेरि घरिघरि मलाई विभिन्न लालछना लाउँछ, कार्यपालिका बैठकमा कुराहरू हुन्छ होइन, अनि के भन्छ भने घरिघरि
कार्यपालिकामा बैठकसम्म तपाईँको नाम त उठेको थियो नि।
होइन जहिले उठ्छ, पहिला नि धेरै। अब म त एउटा म के हो त भन्दाखेरि प्रथम जनप्रतिनिधि चाहिँ होइन क्या म, जो चाहिँ चुनेर उता जान्छ, तर म पनि तपाईँको चाहिँ यहाँनिर 4463 मत प्राप्त गरेकै मान्छे हो नि त, सानो त होइन।
हजुर
मैले बोलेको कुराहरू धेरै फरक पर्छ क्या, किनभने हरेक चोकमा, हरेक गल्लीमा, हरेक ठाउँमा चाहिँ नि मलाई साथ समर्थन दिने शुभचिन्तकहरू हाम्रो दिदीहरू जस्तो हुनुहुन्छ क्या।
हजुर।
त्यस कारणले गर्दाखेरि फरक परिहाल्छ नि मैले बोलेँ, त्यही भएर नउठ्ने कुरै भएन नि त, त्यो उठ्नु स्वाभाविक हो, त्यसलाई मैले अन्यथा लिएको छुइनँ।
जुन बेला जुन चिज दिनुभयो तपाईँले त्यो चिजको सही सदुपयोग यति बेला सदुपयोग भयो जस्तो लाग्छ कि लाग्दैन?
ए लु कार्यक्रम आज मजाले चलाउँ
भयो, धेरै राम्रो सदुपयोग त
भयो हो। ठिक्क त्यति बेला चुनावमा आएका थिए होइन, खेर
राम्रो भइराखेको
होइन, बोलाउँछु म,
गयो भन्ने खालको त छैन नि होइन?
छैन, खुसी लाग्छ त्यही हो।
अब भेला भइसक्यो भन्नु
ओहो, खुसी नै हुनुहुन्छ।
हजुर एकदम।
समीर सर, अनि गाडी चढेकोसम्म कुरा आयो, त्यसको विस्तृत त मैले के भन्नु र, तपाईँ आफैले भन्नु न। मासु बेचेर गाडी नै किन्यो त भन्ने कुरा मैले भने होइन, कसैको सापाटी लिएको है। मैले
यस्तो छ क्या, यो कस्तो छ भने मान्छेलाई हुन त अब हरेक कुरो कसरी के भयो भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन, जे देखिन्छ त्यो मात्रै हो। लाएको मेरो यो वस्त्र मात्रै देखिने हो, बाहिरी भित्र रोग के छ, समस्या के छ मलाई मात्रै थाहा हुन्छ नि त होइन। देख्दा त मान्छेले जे पनि देख्छ नि त, तर वास्तविकता के हो भन्ने कुरा त बुझ्दैन।
क्यामेराले सिधा पनि तपाईँको फेस मात्रै खिच्ने, तपाईँको भित्री आचरण खिच्दैन यसले, फेस मात्रै खिच्छ यसले।
हो, अनि के यो कुरो के छ भन्दाखेरि यो विषयमा मैले धेरैवटा मिडियामा पनि मैले बोलिसकेको छु, भनी पनि सकेको छु होइन। साधारण कुरा हो। मेरो चाहिँ के हो त भन्दाखेरि साथीभाइसँग सानो लेनदेन थियो होइन, लेनदेनमा साथीहरूले के भन्यो भने यही लगेर तपाईँ चलाउँदै गर्नुहोस् है भन्नुभयो। अब अहिले त्यो थोत्रे गाडी सुन्नु न, थोत्रे गाडी 24 वर्ष पुरानो अहिले बिग्रेर थन्क्यो, त्यो गयो, ड्यामेज भयो अब त्यो होइन।
मतलब तपाईँले पैसा लिनु थियो कोहीसँग,
अब त्यस्तो एउटा स्थिति मात्रै हो, त्यसलाई धेरै ठुलो त्यो लिनै पर्दै पर्दैन। मान्छेले त्यो स्कुटी चढ्छ, बाइक चढ्छ, गाडी चढ्छ, कसैले भाडामा चढ्छ, कसैले केमा चढ्छ होइन, त्यो ठुलो कुरो भएन क्या। तर मान्छेले हुन त अब त्यो फेरि नले त्यो म प्रति हुनु फेरि मैले त्यसलाई अन्यथा लिँदिनँ।
तर मान्छेहरूले चाहिँ
अब अरूले गरेको भए त्यो खासै वास्तव हुँदैन थियो। अब मलाई किनभनेदेखि यही छ नि त होइन। अब म एउटा चाहिँ नि यहाँको विषयमा धेरै कुराहरू बोल्छु होइन। अब समीरको हो त भन्ने कुरा त यहाँ धराने जनताले त देखेका छन्। समीर एउटा चाहिँ नि हिजोको समयमा पनि सामाजिक, राजनीतिक, व्यावसायिक क्षेत्रमा लागेको मान्छे। अब मैले फेरि गाडी नै किनेर चढ्दै सक्दिनँ भन्ने चाहिँ होइन फेरि है। म तपाईँको आफैमा तपाईँको 30 जना मान्छेलाई रोजगार दिइराखेको मान्छे हो होइन। चाहे भने मैले नसक्ने हो, तर आवश्यक पनि त हुनु पऱ्यो नि त। अब कसैलाई बाध्यता हुन्छ होइन, अब बाध्यतालाई अब के भन्ने त्यसलाई, अब बाध्यताको रूपमै लिनु पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि यसलाई ठुलो मैले खासै इस्यु पनि लिएको छुइनँ, खासै त्यो ठुलो कुरा हो जस्तो पनि लाग्दैन मलाई।
होइन, तपाईँको त्यो कार्यपालिकासम्म तपाईँको नाम जोडिरहँदाखेरि अब समीर तामाङ पनि हुन त अघि नै यहाँले भनिहाल्नुभयो, तपाईँ सङ्घको चुनाव प्रदेश कि सङ्घ प्रदेशमा पनि भेटेको मान्छे।
हजुर, प्रदेशमा हो।
अब के छ, 84तिर पनि त जाने कि के के भन्ने कुरा पनि बेला बेला सुनिन्छ।
त्यो यस्तो हो, सबै कुराहरूको पछाडि म कहिले पनि त्यो आशाले हिँडेको मान्छे पनि होइन।
हजुर
यति चाहिँ हो मेरो एउटै मात्रै चाहना चाहिँ, एउटै मात्रै मेरो के छ भन्दाखेरि उद्देश्य के छ भने नि,
हजुर हजुर,
मेरो भनाइ चाहिँ यति छ, आम नागरिक चाहिँ जागरुक हुनुपर्छ, आम नागरिक चाहिँ सूचित हुनुपर्छ, आम नागरिकले अब चाहिँ नि परिवर्तनको लागि तयारी हुनुपर्छ, बास यति हो। यानि कि त्यति नगरिन्जेलसम्म यहाँ केही हुनेवाला छैन होइन भनेदेखि यही पुरानै विचार पुरानै तौर तरिकाले चल्ने हो भने देश अझ धेरै पछाडि अब जुन स्टेजमा जानुपर्थ्यो त्योभन्दा धेरै पछि परेर गइन्छ। भोलि गएर सम्हाल्न नसक्ने स्थिति, बन्धकी राख्नुपर्ने स्थितिसम्म पनि देशको स्थिति नआउला भन्न सकिन्न। त्यस कारणले चाहिँ बेलामै सचेत हुनु, सजग रहनु नै महान हुन्छ जस्तो लाग्छ मलाई।
अनि तपाईँले सजग सचेत भन्नुभयो समीर सर, तर नगरसभा भएको छैन भन्ने त थाहा छ नि तपाईँलाई।
थाहा छ मलाई सबै।
तपाईँ जति यसमा चाहिँ तपाईँको धारणा के, धारणा के त?
यहाँ मात्रै होइन, काठमाडौँमा पनि त्यही भइरहेको छ। हेर्नुहोस् है, मैले यो बारेमा बारम्बार भनिराखेको छु होइन।
हजुर,
अब प्री एग्रिमेन्ट भन्छ, प्री एग्रिमेन्ट होइन, अग्रिम चाहिँ तपाईँको समझदारी गर्ने त्यो चलन चाहिँ बिल्कुलै हुनु हुँदैन भन्छु म। जे छ जनताको अगाडि हुन्छ, त्यही कुराको एउटा त्यहाँनिर विवाद पनि छ। अब उहाँहरू पहिला पहिला चाहन्छन् केही गर्नलाई, तर अब पहिला पहिला त्यसरी हुँदैन। अब हिजो जस्तो जे छुपायो त्यो तरिकाले हुँदैन। हिजो त भित्रभित्रै जलाधार बेचेर खाने निर्णय गर्छन्। यत्रो 2 अरब 29 करोड ऋण ल्याए तपाईँको चाहिँ पानी खोइ 16 घन्टा कहाँ गयो हामीलाई थाहा छैन होइन। अनि तपाईँको एयरपोर्ट बेचेर तपाईँको चाहिँ खाने त्यस्तोसम्म उनीहरू चाहिँ तपाईँको चाहिँ जग्गा बेची खानेसम्म निर्णय गर्छन् होइन। अब यसरी सधैँभरि जनतालाई गुमराहमा राखेर बस्ने स्थिति त्यो अब छैन। त्यो हिजोको कालो दिन अब चाहिँ तपाईँको के हो त भन्दाखेरि समाप्त भइसकेको छ, उज्यालो दिन आइसकेको छ। उज्यालोमा त्यस्तो बदमास, त्यस्तो फटाइ काम गर्न छुट छैन कसैलाई, र त्यो छुट दिँदैन पनि। अब चाहिँ कसैले दिनेवाला छैन। अब हामी जागिसकेका छौँ, त्यस्ता कामहरू गर्नेलाई कसैलाई छुट हुनेवाला छैन।
नगरसभा नहुनुमा चाहिँ कसको दोष होला? मेयर, उपमेयर, वडा अध्यक्षहरू, वडा सदस्यहरू, यहाँको धारणा
एउटा कुरा यस्तो भन्छु म तपाईँलाई, एउटा कुरा अहिले हर्क साम्पाङ र बालेन शाह दुवैजनालाई किन यसरी घेराबन्दी गर्ने भन्दाखेरि देख्दाखेरि यहाँनिर एउटा पालिका मात्रै देखेको भने वास्तविक म आज तपाईँहरूलाई एउटा रहस्य बताउँछु होइन।
बताउनु त।
वास्तविक यो यसको पछाडिको ब्याकग्राउन्डको पछाडि के छ त भन्दाखेरि चाहिँ आउने दिनमा बालेन शाह र हर्क साम्पाङ नव तपाईँको चाहिँ उदयमान रूपमा तपाईँको चाहिँ के हो त भन्दाखेरि राष्ट्रिय नेतामा भोलि गएर दर्ज भयो भने अहिले पालिका यिनीहरूले कब्जा गर्यो, पालिकामा त यिनीहरूले दबदबा बढाइगयो, भोलि गएर राष्ट्रिय स्तरमा गर्ने त हाम्रो फेरि सारा भ्रष्टाचार व्यतिथिको चाहिँ नि होइन, हाम्रो चाहिँ नि होइन फाइल खोल्छ, बर्बाद पार्छ भनेर चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो रोक्नको लागि चाहिँ त्यो चाहिँ हो क्या खासमा अहिलेदेखि नै कसरत हो नि।
हजुर, अहिलेबाट चाहिँ कसरत हो, एक्सर्साइज हो यो, अहिलेदेखि एक्सर्साइज हो।
अहिलेदेखि नै रोकेन भने सानो हुँदै बिरुवालाई सानो हुँदै मारिहाल्नुपर्छ भन्ने खालको हो।
हजुर
तर त्यसको संरक्षक आम 3 करोड जनता छ भन्ने कुरा चाहिँ उहाँहरूले सायद भुल्नु भएको होला होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि पनि मैले के देखेको छु भन्दाखेरि अब त्यसको अन्त्य हुन्छ र त्यस्तो दिवा सपना अब नदेखे हुन्छ, त्यो चाहिँ स्थिति छ अब।
भनेपछि अहिले बालेन शाह र धरानका मेयर हर्क साम्पाङ उहाँहरूलाई चाहिँ अब अलिकति घेराबन्दी जस्तो भनेर।
हो यिनीहरू उहाँहरूले चाहिँ एउटा कस्तो भयो भने नि, नेपालको इतिहासमा सबैभन्दा बेसी राजनीतिक रूपमा चेतनाको विकास गर्ने एउटा त्यो माहौल बनाउनु भयो उहाँहरूले। दोस्रो खण्ड के छ त भन्दाखेरि हरेक आज चाहिँ 753 पालिकाका मान्छेहरू, आम नागरिकहरू के भयो भन्दाखेरि एउटा पालिका कसरी चल्दो रहेछ, पालिकामा के हुँदो रहेछ, एउटा मेयरको अधिकार के हो, उपमेयरको अधिकार के हो, वार्ड अध्यक्षको अधिकार के हो, कार्यपालिका सदस्यको अधिकार हक अधिकार के हो होइन, यी सबै कुराहरूको बारेमा चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ नि खुल्ला किताबको रूपमा उहाँहरू प्रस्तुत हुनुभयो नि। त्यो खुल्ला किताबको के हो त अक्षर चाहिँ आउने 84मा स्थानीय तहमा तपाईँको चाहिँ नि व्यापक रूपमा तपाईँको प्रभाव पर्ने भएको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ त्यो चिजलाई अब रोक्नुपर्छ। यी चिज यी व्यक्तिहरूलाई रोकेर यो व्यक्तिहरूलाई असफल बनाइयो, यो व्यक्तिहरूलाई चाहिँ नि यिनीहरू चाहिँ गलत हो, यिनीहरू चाहिँ काम छैन है भन्ने बनाइएन भने चाहिँ भोलि गएर हाम्रो सबैको जरा काटिन्छ भनेको चाहिँ अब स्थानीय तहबाट जरा उखालिन्छ, केन्द्रमा त्यहाँबाट पुक्लुक्क त्यो जरै बिनाको रुख जस्तो हुन्छ, यसो हुर्री बतासले पुक्लुक्क लडाउने रुख जस्तो हुन्छ भनेर चाहिँ तपाईँको जग बिनाको तपाईँको रुख के अरे घर र जरा बिनाको रुखको काम छैन नि। हो त्यो स्थिति चाहिँ आउने देखेपछि चाहिँ यी दुईजना व्यक्तिलाई कसरी हुन्छ विफल तुल्याउनुपर्छ भनेर तपाईँको चाहिँ नि त्यो सिरियलबद्ध रूपमा होइन, क्रमबद्ध रूपमा तपाईँको चाहिँ नि डिजाइन रूपमा तपाईँको पार्टी लागेको छ। यो कुरा पनि बुझ्नुपर्छ।
जस्तो बालेन शाहले मात्रै आजै मात्रै के लेख्नु भएको छ भने होइन, एमाले काङ्ग्रेसले बीपी कोइराला मदन भण्डारीको नाममा करोडौँको कार्यक्रम गरौँ भन्नुभयो होइन।
हो हो हो
मैले 4 स्वतन्त्र सेनानी शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठको नाममा गरौँ भनेर भने, तर उहाँहरू मान्नु भएन भनेछ।
हो हो हो
तल लेख्नु भएको छ, सायद काङ्ग्रेस एमालेलाई नेपालको क्रान्तिमा उहाँहरूभन्दा धेरै काङ्ग्रेस एमालेको नेताहरूको योगदान धेरै देख्नुभयो होला।
हो हो
त्यसपछि उहाँले तल लेख्नु भएको छ आज नगरसभा पनि उहाँले बहिष्कार गर्नुभयो।
हो। अब यो धरान र अहिले ठ्याक्कै काठमाडौँ एउटै चिज हुन थाल्यो नि। यो चाहिँ माथिबाटै टप टप लेभलको तपाईँको चाहिँ नि शीर्ष नेताहरू बसेर नि अब यो दुईजनालाई चाहिँ हामीले कसरी हुन्छ असफल बनाउनुपर्छ, यानि कि जनतालाई यस्तो खालको भान बनाउनु पर्यो कि यी काम गर्न सक्ने मान्छे हुँदै होइन, यिनीहरूले केही गर्नै सक्दैन, यिनीहरू भनेको खरे के अरे खोला जस्तो जस्तो मात्रै हो।
एक दुई दिनको चुरीफुरी मात्रै हुन् भनेर खरे खोलाको पानी जस्तो हो,
20 मिनटमा ठुलो हुर्रा आउँछ, 20 मान्छे पकाउने 20 मिनटमा सुकेर कमिला तर्छ भन्ने खालको स्थिति हुन्छ भनेर चाहिँ त्यो खालको भान बनाउनुको लागि चाहिँ उनीहरू माथिबाट ग्रान्ड डिजाइनमा लागेका छन्।
सबै बगर बगर।
यहाँ धरानकै कार्य बैठकमा गर्दा हेर्नुहोस्, प्रमुख अतिथिको रूपमा बोलाएका प्रदेशका सांसदहरू किन आएन त, होइन?
त्यही त
ल त्यो सबै छ नि त, भन्ने खोजेको माथिबाटै डिजाइन छ क्या। अब यिनीहरूले जति कोच्छ नि, बललाई जति तल प्रेसले थिच्छ त्यति धेरै त्यो उफ्रिन्छ भने जस्तै त्यो स्थिति हुँदैछ। त्यस कारणले गर्दाखेरि बेलामै तपाईँ हामी चाहिँ सचेत हुन आवश्यक छ, त्यो चाहिँ मैले भन्न चाहन्छु।
जस्तो यहाँ भनिएको छ नि बीपी कोइराला मदन भण्डारीको नाममा चाहिँ
अब यहाँ यो हो
करोडौँ कार्यक्रम गरौँ भनेर उहाँहरू चाहिँ भन्नुहुन्छ अरे।
हो हो
उहाँ भन्नुहुन्छ धर्मभक्त माथेमा दशरथ चन्द्र गङ्गालाल श्रेष्ठ उहाँहरूको नाममा चाहिँ गरौँ न भन्ने खालको डिबेट रहेछ क्या त्यहाँ।
हो हो। अब यसमा चाहिँ यस्तो छ, उहाँहरूले मैले अघि जरा भने नि, मैले जग भने नि, जरा र जग काट्ने भने उनीहरूले जरा हाल्न कसरी खोज्छन् भन्दाखेरि आफ्ना पार्टीका नेताहरूलाई, आफ्ना पार्टीलाई के गर्छन् भन्दाखेरि उनीहरूले तपाईँको चाहिँ नि मसिहा बनाउन खोज्छन्। हेर्नुहोस्, एउटा भनेको छ नि त, उनीहरूले चाहिँ सर्वैसर्व हो, हाम्रै पार्टीले गरे हो, हाम्रो पार्टी बाहेक अरू केही पनि होइन, हाम्रै पार्टीका नेताहरूले ठुल्ठुला गरेका हुन्, यस्ता हो उस्तो हो भनेर उनीहरूले तपाईँको चाहिँ नि ठुलो बनाउन खोज्छन् क्या। अनि त्यो ठुलो बनाउनु खोज्दाखेरि के हो त भन्दाखेरि सधैँभरि तपाईँको चाहिँ नि त्यो भइरहने त अवस्था त छैन, उनीहरूको काला कर्तुतहरू त थाहा भइसक्यो, यिनीहरू राष्ट्रद्रोही, देश बेचेर खानेहरू होइन। त्यस कारणले गर्दा यसको अब चाहिँ अन्त्य गर्नुपर्छ र यसरी सधैँभरि तपाईँको चाहिँ नि यी द्रोहीहरूलाई, राष्ट्रद्रोहीहरूलाई जहिले तहिले गुणगान गाएर राष्ट्रको उँभो लाग्दैन भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ तपाईँको, उहाँले चाहिँ बालेनजीले चाहिँ त्यसो गर्दाखेरि चाहिँ उहाँहरूले त्यो विरोध गरे, त्यो जस्ट डिजाइन मात्रै हो क्या, त्यो चाहिँ एउटा बहाना मात्रै हो, त्यो चाहिँ एउटा उनीहरूले बनाएको एउटा बहाना मात्रै हो। वास्तवमा वास्तविक त्यसको अर्को भित्र कुरा चाहिँ तपाईँको यी व्यक्तिहरूलाई रोक्ने, असफल बनाउनेतिर मात्रै जाने।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शक यति बेला हामीसँग थियो समीर तामाङ, उहाँले हामीलाई केही कुरा जानकारी पनि गराइसक्नुभयो। धेरै धेरै धन्यवाद।